सबैजनालाई स्वागत छ मेरो आजको यो भ्लगमा। मलाई एकदमै भोक लागिरहेको छ, म पहिला खाजा खान्छु। खाजा खानुभन्दा अगाडि भ्लग बनाउने मन आयो, सो मैले भ्लग बनाउँदै अब म खाजा खान्छु। खाजा चाहिँ के छ, म एकदमै भोक लागेकोले गर्दाखेरि साथीलाई मैले खाजा मगाएको छु अनि म खाजा खान्छु। खाजा खाए पछाडि म तपाईँहरूलाई मेरो केही कुरा देखाउन चाहन्छु।
साथीले यहाँ चाहिँ के ल्याएछ अरे, यो फोकेबाट है कस्तो हुन्छ यसको पनि। वा, साथीले ल्याइदिएछ, दामी दामी ल्याएछ। Thank you my friend. मेरो भिडियो वा मिठो छ, मिठो छ।
यो मेरो फोन हो, यो मेरो फोन यस्तो छ। हिजो अस्ति यो फोन यस्तो छ। अहिले यो बनाइसकेको फोन हो। योभन्दा अगाडिको भिडियो म तपाईँहरूलाई देखाउँछु।
हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ। अनि यहाँ म तपाईँहरूलाई देखाउँदैछु मेरो फोन। यो यसरी हेऱ्यो भने त राम्रै देखिन्छ, ठिक्ककै देखिन्छ, त्यस्तो राम्रो नराम्रो पनि होइन यसरी। तर यसलाई यसरी हेऱ्यो भने यस्तो छ यो फोन। अनि यसको स्क्रिन चाहिँ यस्तो झरझर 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 गएको छ, केही बुझिँदैन। अनि पहिला चाहिँ यस्तो गरेर यसरी थिचेपछि यस्तो गरेपछि चल्थ्यो, अहिले चल्दैन। त्यही भएर अर्को फोन किनियो। अब यसको डिस्प्ले बनाउनै पर्नेछ। अनि आजको भ्लगमा मैले देखाउन चाहेको चाहिँ अहिलेसम्म मैले खिच्दै आएको भिडियो चाहिँ यहीबाट हो। अनि यसको हालत अझै मजाले म देखाउँछु। यसको हालत चाहिँ यस्तो छ कि अझ यस्तो यो यति पुरानो भयो कि यो फोनको कभर पनि पाउँदैन कि, यसको कभरै पाउँदैन, यसको कभरै आउँदैन। अनि त्यस्तो खालको यो फोन हो। खै त्यत्रो धेरै त भएको छैन, त्यही 8-9 वर्ष भयो होला। 8-9 वर्ष भयो यो किनेको। अनि यस्तो छ यो फोन। अनि यही फोनबाट मैले भिडियो भ्लग बनाउने गर्थेँ। अब अहिले पनि यसकै दामकै अर्को फोन किनेर भ्लग बनाउँदैछु।
यो फोन चाहिँ मैले बनाएको दुईचोटि भइसक्यो। अनि यसको कभर पाउँदैन, अघि पनि भनिसकेँ, कभर पाउँदैन, यस्तो फुटिरहेछ। यही फोनबाट हो मैले भिडियो भ्लग बनाउने अनि पोस्ट गर्ने। अनि यही फोनबाट खिचेको भिडियोहरूले पनि जे होस् धेरै भ्युज ल्याइसकेको छ। एउटा भिडियोमा चाहिँ 2 मिलियन्स आएको छ। अनि आज म तपाईँहरूलाई भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ भिडियो कसरी खिच्यो अनि साउन्डहरू कस्तो छ, मोबाइल कस्तो छ भन्दा पनि खासमा कन्टेन्ट कस्तो छ भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण हुँदो रहेछ भिडियो गर्दै गर्दाखेरि। अब यो भिडियो पनि चल्दैन होला। Bye bye.